यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल थकुरी। सदाको जस्तै आज पनि मैले एउटा अत्यन्तै फरक दृश्य सहितको भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज अत्यन्तै एउटा आधुनिक टेक्नोलोजीमा निर्माण गरिएका विभिन्न शक्तिशाली गाडीहरू देखाउँदैछु जो तपाईँहरूले देखिरहनु भएको छ। यो दृश्य एउटा चाहिँ धेरै टन सामानहरू बोक्न सक्ने गाडी हो एउटा। यसको धेरै टायरहरू हुन्छन् र यसको दुवैतर्फबाट ड्राइभिङ गर्न मिल्ने ड्राइभर बस्ने स्थान चाहिँ यो देखिने पारिको सिसाले देखिने यो मुनिको चाहिँ ड्राइभर बस्ने स्थान हो। यो दुईतर्फ नै हुन्छ यो। यसरी एकदमै धेरै चाहिँ सामानहरू यसले चाहिँ सिँगै ब्लकहरू बोकेर हिँड्ने गर्छ। यो चाहिँ मुनि हाइड्रोलिक हुने भएको कारणले यो चाहिँ मुनि गएर हाइड्रोलिकबाट अलिकति माथि उठेर सामान बोकेर हिँड्ने गर्छ। र मैले अब अर्को दृश्य पनि यहाँहरूलाई देखाउँदैछु। अर्को झन् अत्याधुनिक जो यो चाहिँ रिमोटबाट सञ्चालन छ। यो रिमोटले चाहिँ ड्राइभ गरिरहेको छ। यो ड्राइभर माथि बसेर यसलाई झन् एकदमै लामो हुने र झन् धेरै चाहिँ सामानहरू टनहरू सामान बोकेर हिँड्ने गर्छ। यसलाई चाहिँ टुक्राउन मिल्ने र लम्बाउन मिल्ने हुन्छ यो गाडी। आवश्यकता अनुसार यसलाई चाहिँ लामो छोटो बनाएर चाहिँ यो सामानहरू बोकेर हिँड्छ। यसलाई डबल जोइन गरेर हिँडिहाल्छ र यसलाई चाहिँ रिमोटबाट सञ्चालन हुन्छ। एकदम अत्यधिक ठुला सामानहरू जो चाहिँ सिँगै चाहिँ ब्लकहरू बोकेर हिँड्ने गाडी हो। मैले तपाईँहरूलाई यो सबै दृश्य देखाउनेछु। यसले कसरी गर्छ मैले यसरी अर्को फेरि ड्राइभ गर्दैछु। यो सिँगै चाहिँ डबल जडानमा छ। डबल जडानमा चाहिँ यो यसरी यो रिमोटबाट तपाईँले ड्राइभिङ गर्न मिल्छ। यो अत्यन्तै यो एउटा अत्याधुनिक शक्तिशाली चाहिँ यो एउटा गाडी हो, जसको प्रयोगले अहिले चाहिँ मान्छेहरूले निकै ठुला कामहरू सहजै गर्न सक्ने एउटा सम्भावना तथा सफलता मिलेको छ। मैले तपाईँहरूलाई यो यसले कसरी सामानहरू बोक्छ त म यो दृश्य पनि तपाईँहरूलाई देखाउँछु। यो मैले देखाइरहेको दृश्य यो चाहिँ यो दक्षिण कोरियामा एउटा पानीजहाज कम्पनीमा सञ्चालन भएका रहेका यी चाहिँ एउटा अत्याधुनिक गाडीहरू जसले चाहिँ कैयौँ टन गाडी सामानहरू बोकेर हिँड्नेछ। सिँगै चाहिँ तपाईँको पानीजहाजको ब्लकहरू यो बोकेको मैले देखाइरहेको छु। यो चाहिँ त्यो अघि नैको रिमोटवाला गाडी यो मुनि छिरेर यो ठुलो ब्लकलाई चाहिँ बोकेर अब चाहिँ तपाईँको समुद्रको नजिक लान्छ र समुद्रमा चाहिँ क्रेनले यसलाई चाहिँ उचालेर फेरि पानीजहाजभित्र माथि यसलाई चाहिँ जडान गरेर पानीजहाज निर्माण गर्नको लागि यसरी चाहिँ तपाईँको ब्लकलाई जोडेर चाहिँ पानीजहाज बन्ने गर्छ। यो गाडी यसरी रिमोटबाट हिँडिरहेको छ अगाडि। तपाईँको यत्रो चाहिँ यो चाहिँ सिँगै चाहिँ पुरै फलामै फलामको यो ब्लक हो। यसको अब यो वजन त कति छ कति यसको। अब यसरी चाहिँ बोकेर यो चाहिँ सामानहरू बोकेर हिँड्छ। यो चाहिँ अघि नै देखाएको गाडी यसरी पछाडिबाट तिनवटा गाडी जडान छ। पछाडि चाहिँ हिँड्ने यो सेफ्टीका चाहिँ तपाईँको चाहिँ सुरक्षा यत्रो चाहिँ यो ब्लक यसरी सर अत्यन्तै यो एउटा चाहिँ हामीले त अनौठो लाग्ने काम चाहिँ यहाँ सजिलै गर्ने गर्छन्। यहाँ चाहिँ यो एउटा ठुलो पानीजहाज कम्पनी हो। यहाँ यस्ता चाहिँ कति छन् कति यो कम्पनीभित्र र यस्ता ब्लकहरू चाहिँ सयौँ ब्लकहरू चाहिँ बन्छन् र यसरी चाहिँ पानीजहाज फिटिङ गरिन्छ यहाँ।
저 동영상으로 찍냐? 아이, 내 손은 아니라 힘들다.
यत्र यो ब्लकलाई सिँगै ब्लक चाहिँ अहिले बोकेर हिँडेर अब हिँडिरहेको छ।
1분.
अनौठो दृश्य, अत्यन्तै फरक दृश्य हाम्रो लागि। तपाईँको यो हामीले चाहिँ नेपालीहरूले यो यसरी देख्न सक्ने सम्भावना रहँदैन। त्यसैले मैले यो अलि पहिला खिचेको भिडियोलाई आज तपाईँहरूको बिचमा युट्युब मार्फत मैले सेयर गरेको छु। कृपया हेरेर साथ दिनुहोला। अब हेर्नुहोस्, यत्रो ब्लकलाई चाहिँ बोकेर गइरहेको छ, बिस्तारै बिस्तारै गइरहेको छ। अब समुद्रको छेउमा जान्छ र क्रेनले यसलाई टिपेर चाहिँ फेरि अर्को ठाउँ लैजान्छ।